दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ बिहानी संवादमा। शुभ बिहानी अन्तर्गत बिहानी संवाद लिएर आज पनि हामी उपस्थित भइसकेका छौँ। हामीसँग आज एकजना पाहुना उपस्थित भइसक्नु भएको छ। विशेष गरी हामी यस कार्यक्रममा समाजमा विभिन्न क्षेत्रबाट योगदान पुर्याउनु हुने विभिन्न व्यक्तित्वहरूसँग हामी कुराकानी गर्छौँ। आज हामीसँग त्यस्तै व्यक्तित्व उपस्थित भइसक्नु भएको छ। उहाँ हुनुहुन्छ संस्कृतिविद राजकुमार सुवेदी। उहाँसँग रहेर हामी संस्कृतिको विषयमा कुराकानी गर्नेछौँ। नेपाली मौलिक संस्कृतिको विषयमा पहिला र अहिलेको अवस्थामा के फरक छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। र आज विशेष गरी रामनवमीको दिन पनि परेको छ। रामनवमी पर्वको विषयमा रहेर पनि हामी केही छलफल गर्नेछौँ, कुराकानी गर्नेछौँ। आउनुहोस्, कार्यक्रमको सुरुवातमा उहाँलाई स्वागत गरौँ। हजुरलाई स्वागत छ।
Thank you.
आराम हुनुहुन्छ?
ठिक छ।
कतिको व्यस्तता चलिरहेको छ अहिले? समय चाहिँ कसरी चलिरहेको छ हजुरको?
खासै व्यस्तता छैन, पढ्ने लेख्ने अनि स्कुल कलेजतिरहरू यसो टाइम दिने, यसै गरी बितेको छ।
अब बिहानको कार्यले दिउँसोको कार्यलाई पनि झल्काउँछ भन्छ। बिहान तपाईँले जसरी सुरुवात गर्नुभयो दिउँसोलाई पनि त्यसरी नै ढाल्ने गरिन्छ। तपाईँले कतिको विश्वास गर्नुहुन्छ र तपाईँको बिहानीको सुरुवात चाहिँ कसरी गर्नुहुन्छ?
मर्निङ सो the days भन्छ। मेरो डेली रुटिन नै छ। म बिहान 5 बजे उठ्छु अनि 1 घन्टा मर्निङ वाक गर्छु अनि स्नान गरेर पूजा, दैनिक पूजापाठ गर्छु। त्यसपछि मात्रै जहाँ निस्किने हो त्यहाँ आफ्नो काममा निस्किन्छु।
एकदमै राम्रो। आज रामनवमीको पर्व पनि रहेको छ। यहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु रामनवमी पर्वको विषयमा।
हजुरलाई पनि शुभकामना।
धन्यवाद। यो रामनवमीको इतिहासको बारेमा अलिकति बताइदिनुहोस्, यो किन मनाइन्छ, यसको महत्त्व के छ र कसरी मनाइन्छ भन्ने कुरामा।
त्रेता युगमा इक्ष्वाकु वंशमा राजा दशरथ र कौशल्याको गर्भबाट आजकै दिन चैत्र शुक्ल नवमीको दिन पुनर्वसु नक्षत्र र कर्क लग्नमा भगवान श्रीरामको जन्म भएको थियो। त्यसैको सम्झना स्वरूप आज हामीले यो पर्व मनाइरहेका छौँ। भगवान रामचन्द्रका विषयमा धेरै ग्रन्थहरू संसारकै अनेकौं देशहरूमा विभिन्न भाषामा विभिन्न ग्रन्थहरूको रचना भएको छ। तपाईँले धेरै कुरा सुनेका कुराहरू मैले रिपिट गरौँ आज। भगवान रामचन्द्रलाई मर्यादा पुरुषोत्तम राजाको रूपमा पनि हामीले हेर्न सक्छौँ, जो आदर्श शासक रामराज्य भनेर भनिन्छ नि, राज्यमा कहीँ कतै कुनै पनि प्रकारको दुःख कष्ट नभएको राज्यलाई चाहिँ रामराज्य भनेर भनिन्छ। उनको राज्य रामराज्य थियो, सुशासन थियो। अहिलेका राजनेताहरूले पनि भगवान रामचन्द्रको सुशासनको इतिहास पढ्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई, किनभने सुशासन दिन नसकिरहेको अवस्था छ। उनको राज्य लोक कल्याणकारी राज्य व्यवस्था थियो। भन्ने गरिन्छ, रमन्ते प्राणिन अस्मिन इति राम, अर्थात् समस्त प्राणीहरूका हृदयमा परमात्माका रूपमा रमन गरिरहेका राजा भगवान रामचन्द्र थिए भन्ने विश्वास गरिन्छ। त्यसैगरी उनको राज्यमा जातीय भेदभाव, छुवाछुत अहिले हुन त बिस्तारै आजसम्म आइपुग्दा नेपाली समाजमा जातीय भेदभाव र छुवाछुत अलिक कम हुँदै गएको देखिन्छ। तर यद्यपि नेपालका पहाडी भूभागहरूमा अझै पनि तपाईँ जातीय छुवाछुत र भेदभाव देखिन्छ। यो हामीले राम राज्यमा अथवा रामको शासनकालमा यो चिज थिएन, यो पछि मात्रै सुरुवात भयो।
थिएन।
हामीले एउटा कथा पढ्न पाउँछौँ, शबरीको जुठो बयर, बयर भन्ने एउटा फल हुन्छ, यति यति सानो सानो फल हुन्छ, यो तराईको जङ्गलहरूमा पनि पाइन्छ। त्यो जुठो बयर राजा रामचन्द्रले खाएका थिए भन्दाखेरि उनी यो छुवाछुत र भेदभावका विरुद्धमा त्यो कुरा नमान्ने कुरामा समाजमा त्यो कुरो उनले चाहिँ देखाएका छन्। कवि शिरोमणि लेखनाथ पौडेल भन्छन्, देखेको छैन राजेन्द्र प्रजाले दुःखको मुख, जगत छोपी बसेको छ सुखी रूप ठुलो रुख। ल हेर्नुहोस् त, संसार त्यो बेलाका संसारभरिका राजाहरूमा उत्कृष्ट राजा जहाँ सुख शान्ति हैन, सुशासन, लोक कल्याणका पक्षमा चाहिँ नि भगवान रामचन्द्र देखेका छन्। उनी त्यति मात्रै होइन, त्याग र नैतिकताको पाठ पनि उनले नेपाली समाजलाई अथवा यो हिन्दू समाजलाई यसरी दिएका छन्। हामीले उनको इतिहास पढ्यौँ भने थाहा हुन्छ, जब उनको स्वयंवर हुन्छ, उनको विवाह हुन्छ, त्यसपछि राजाले उनलाई राज्य दिने कुरा गर्छन्, तर लङ्काको राज्य विभीषणलाई उनले चाहिँ त्यो लङ्का जितिसकेपछि त्यो राज्य विभीषणलाई र किष्किन्धाको राज्य सुग्रीवलाई दिएर आफू चाहिँ केही समयका लागि ल भाइहरूलाई तिमीहरूलाई राज्य दिउँ, किनभने पारिवारिक अलिकति विग्रह, पारिवारिक कलह थियो राजा दशरथको परिवारमा। थोरै रानीहरूको बिचमा कसको छोरालाई छिटो राजा बनाउने भन्ने बिचमा अलिकति कलह पनि देखिन्छ। उनले हुनुपर्ने राजा राम नै हो, तर त्यहाँनिर कस्तो देखिन्छ भने उनले त्याग र नैतिकताको प्रतीकको रूपमा ल विभीषणलाई र सुग्रीवलाई राज्य छोडेका प्रमाणहरू पनि वाल्मीकि रामायणमा हामीले त्यो पाउँछौँ। त्यसको प्रतीक भनेको त्याग र नैतिकता, समर्पण, माया, स्नेह हैन, आफ्नो परिवारप्रतिको त्यो कुरा पनि हामीले पाउँछौँ नै।
अब यो रामनवमी एउटा सद्भावको पर्व पनि मानिन्छ। यो समाजलाई हामीले प्रेम, नैतिकवान भन्ने विषयलाई पनि दर्शाउँछ। यो हाम्रो हिन्दू भनौँ न हिन्दू धर्मावलम्बीमा देखिने यो हरेक पर्वहरूमा पनि यस्तो खालको देखिन्छ। भनेपछि यो पर्वहरूले हाम्रो समाजलाई कस्तो खालको असर पारिरहेको छ अहिले चाहिँ?
नेपाली समाजमा यो पर्व मात्र होइन, अरू पर्वहरूले पनि केही न केही संस्कारको शिक्षा, केही न केही तपाईँ परम्परादेखि चल्दै आएका रीतिरिवाजहरूलाई निरन्तरता दिने कुरामा त्यो रिफ्लेक्ट त सोसाइटीमा रिफ्लेक्ट गरि नै राखेको छ। खास गरी रामनवमी पर्वले सुसंस्कृत समाज, नैतिकता, सुशासन अनि त्यसपछि समाजमा हुने गरेका विग्रह र कलुषित कार्यको विरुद्ध यो पर्वले हामीलाई त्यो खालको म्यासेज दिएको छ। हामी यस कारणले पनि यो पर्वप्रति बढी आस्था र विश्वास देखिएको छ, किनभने वाल्मीकि रामायण जो हामीले पढ्ने गर्छौँ, कतिको पढेका छौँ, पढ्ने गर्छौँ, यो संसारकै प्रथम विश्वकाव्य हो। विश्वकाव्य भनेको सबभन्दा ठुलो काव्य र यो चाहिँ नेपालको त्रिवेणी भैँसालोटन भन्ने एउटा ठाउँ छ, त्रिवेणी नजिक त्रिवेणी सङ्गम छ जहाँ, त्यसको नजिकै भैँसालोटन भन्ने ठाउँ छ, जहाँ चाहिँ वाल्मीकिले आफ्नो आश्रम बनाएका थिए भन्ने कुरा पनि विश्वास गरिएको छ। त्यति मात्र होइन, यो चाङ्गुना भक्तपुर, काठमाडौँदेखि पूर्वतिर भक्तपुर को चाङ्गु नारायणको आसपासमा दोलाद्री पर्वत भनेर त्यसलाई भन्ने गरिन्छ। त्यसको दक्षिण पूर्वतिर वीरभद्र नदी को किनारमा रामायणको रचना गरिएको थियो भनेर विश्वास गरिएको छ। यो नेपाली माटोले नै बनाएको यो विश्व काव्य, जसको कारणले पनि भगवान रामचन्द्रको या चाहिँ नि यो चाहिँ नि वाल्मीकि रामायणको यो चाहिँ नि अलि बढी नेपाली समाजमा अलि बढी चर्चा, अलि बढी यसले दिने म्यासेज दिएको छ कि भन्ने पनि लागेको छ। तपाईँले रामलाई हामी नेपाली समाजमा एकदमै नजान्दो पाराले सम्झना गरिरहेको देख्न सक्छौँ। जस्तो तपाईँलाई म केही उदाहरणहरू दिउँ। मानापाथी गर्नु पर्यो भने मानापाथी भर्ने चलन छ नि अहिले पनि गाउँमा। मानापाथी भर्नु पर्यो भने राम राम रामबाट सुरु हुन्छ, भनेको एक नगनिकन राम राम अनि 2 3 4 भनेर गर्ने गरिन्छ। भनेको त्यो अप्रत्याशित सम्मान हो नि एक प्रकारको, होइन? त्यसै त मैले तपाईँलाई अर्को उदाहरण दिउँ। कसैको व्यक्तिगत जीवनको कहानी सुन्नु पर्यो भने राम कहानी भनेर भनिन्छ।
राम कहानी।
राम कहानी।
होइन? तपाईँको व्यक्तिगत जीवनी या व्यक्तिगत कहानी हुन्छ नि, आफ्नो जीवनमा घटेका घटनाहरूको कहानी सुन्नु पर्यो भने पनि हामीले राम कहानी भनेर भन्छौँ। अनि त्यस्तै गरेर राम भरोसा भनिन्छ। यस्ता शब्दहरू नेपाली समाजमा हामीले प्रयोग गरिरहेका छौँ। राम भरोसा कुनै चिज हुन्छ कि हुँदैन, खोइ के हो भन्नु पर्यो भने, अथवा कसैको आश्रय लिनु पर्यो भने कसैले मलाई आश्रय दिन्छ कि दिन्न भनेर भन्नु पर्यो भने राम भरोसा हुन्छ कि हुँदैन, ठेगान छैन भनिन्छ। त्यस्तै रामो राम भनिन्छ, क्रिया हाल्नु पर्यो, मैले गल्ती कुरा बोलेको छैन, म शुद्ध बोलेको छु भनेर भन्नु पर्यो भने रामो राम भनिन्छ नि, सुन्नुभयो होला नि, होइन? हो। त्यस्तै गरेर कसैलाई कसैको घर परिवारमा दुःख भयो, बिरामी भयो अथवा मृत्यु भयो भने राम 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 हेर भन्ने गरिन्छ। त्यसैले भगवान रामको शब्द र उनीप्रतिको श्रद्धा, यी कुराहरू पनि उनीप्रतिको श्रद्धा हो भन्ने लाग्छ क्या मलाई। नेपाली समाजमा नजान्दो पाराले विभिन्न प्रयोगमा हामीले उनको नाम स्मरण गरिरहेका छौँ।
ल्याइरहेका छौँ।
त्यो पनि नेपाली समाजप्रतिको एउटा श्रद्धा हो नि, श्रद्धा हो नि भन्ने लाग्छ मलाई। जबसम्म हिमाल, नदी, पहाड रहन्छ तबसम्म नेपाली समाजमा राम कहानी चलिरहन्छ भनेर यो चाहिँ लेखनाथ पौडेलले पनि भनेका छन्। यावत स्थयन्ती गिरये सरित चस्से महितले तावतम रामायण कथा लोकेशु प्रचार स्मृति। भनेको जबसम्म यो देशका पहाड, हिमाल, नदी रहन्छन् तबसम्म यो रामायण कथा नेपाली समाजमा चलिरहन्छ।
चलिरहन्छ।
आज हामीले रामायणको कथा नपढे पनि रामसँग सम्झना गर्ने केही शब्दहरू मैले अघि जुन कुरा तपाईँलाई भने ती कुराहरू चाहिँ आएकै छन् नेपाली समाजमा। त्यो पनि भगवान रामचन्द्रप्रतिको विश्वास र आस्था श्रद्धाको प्रतीक हो भन्ने लाग्छ मलाई चाहिँ।
अब आज रामनवमी, यसको चहल पहल कतिको देख्नु भएको छ यो बाँके जिल्लामा? भनौँ न अब पहिला कस्तो थियो, अहिले मनाउने तरिका केही फरक र चहल पहलमा केही फरक पाउनु भएको छ तपाईँले?
त्यो त कमी आएको छ। म नेपालगञ्ज बाँके जिल्ला अन्तर्गत झन्डै 30 वर्ष भयो बस्न लागेको। म 30 वर्षदेखि अब यही फिल्डको विद्यार्थी भएको नाताले म हरेक दिन हरेक पर्वहरूमा हरेक जानुपर्ने मन्दिरमा पुगेको हुन्छु। चैत्राष्टमी होला, नवमी होला, फागु पर्वको विषयको कुरा होला अथवा ईद पर्वको विषयको कुरा होला, विभिन्न धर्म र ती धर्म र धार्मिक सम्प्रदायले मनाउने पर्वहरू र सम्बन्धित मन्दिरहरूमा म प्राय पुगेकै हुन्छु। र मैले 30 वर्षमा हेर्दै गर्दा यो त अझै खस्किँदो छ। यसको मेन कारण भनेको परिवारले छोराछोरीलाई सिकाएन, बाबुआमाले छोराछोरीलाई सिकाउनु पर्यो नि, आज यो पर्व हो, यसरी मनाइन्छ, यसको सांस्कृतिक महत्त्व यस्तो छ, हामीले यसलाई निरन्तरता दिनुपर्छ भनेर हामीले सिकाएनौँ। जुन कारणले आज हाम्रा पर्व, मूल्य, मान्यताहरू खस्किँदो रूपमा छन् र रामनवमी पनि ओह्रालो यसलाई मनाउने, यसको उत्सव गर्ने कुरामा यो पछिल्लो यङ जेनेरेसनलाई त्यति चासो भएको देखिँदैन।
थाहा पनि छैन भनौँ न अब कतिपयलाई त, अब कतिपयलाई यो हाम्रो नयाँ जेनेरेसनहरूलाई रामनवमी भनेको कस्तो पर्व हो, यो कुन समुदायले मनाउँछ या कसले मनाउँछ भन्ने कुरा, कसरी मनाइन्छ भन्ने कुरा पनि थाहा छैन। यो कुरालाई चाहिँ अब अवगत गराउन भनौँ न आफ्नै घर परिवारले सक्नुपर्छ या बाहिरको केही नैतिक शिक्षामा पनि दिनुपर्छ कि?
दुईटा माध्यम हुन सक्छ, यस दुईटा विकल्प हुन सक्छ यो विषयमा। एउटा त हरेक बालबालिकाको पहिलो स्कुल भनेको उसको घर हो, उसका बाबुआमा पहिलो गुरु र गुरुआमा हुन्।
घर परिवार।
जति शिक्षा र दर्शन, संस्कार, ज्ञान बाबुआमाले दिन सक्छन् नि, त्यति संसारमा अरू कसैले दिन सक्दैन। चाहे त्यो पढेको होस्, चाहे त्यो नपढेको होस्। साइन्स र म्याथको थ्योरी पढाउनु पर्छ भन्ने छैन नि। तपाईँ एक क्लास पनि नपढेको बाबुआमाले जति धेरै चिज बच्चालाई दिन सक्छ नि, युनिभर्सिटीका प्रोफेसरले त्यति धेरै दिन सक्दैनन्। किनभने जीवनमा सबभन्दा ठुलो कुरा भनेको संस्कार हो। जीवनमा सबभन्दा हुनुपर्ने भनेको उसको व्यवहार हो। संस्कार व्यवहार राम्रो बनाउन सक्यो बच्चालाई भने शिक्षा त अटोमेटिक आउँछ नि, शिक्षा त अटोमेटिक आउँछ, चरणबद्ध रूपमा दिने कुराले दिइहाल्छ। अब रामनवमीको बारेमा किन खस्क्यो भनेर भन्दाखेरि हामीले न स्कुलमा पढायौँ त्यो कुरा, खै करिकुलममा राखेको, राख्नुपर्ने हो नि। तपाईँ कोहलपुरमा बस्नु भएको छ, कोहलपुरका मानिसहरूले मनाउने चाडपर्वहरूको बारेमा हाम्रो कोहलपुरमा डिटेल दिनुहोस् न, आइहाल्छ त। नेसनल करिकुलममा आएन। हामी जहाँ बस्छौँ अहिले त नेपाल सरकारले त्यो एउटा प्रावधान बनाएको छ, जहाँ बस्छौँ त्यहाँको बारेमा पढ न भनेको छ, स्थानीय पाठ्यक्रम लागू गरेको छ।
स्थानीय पाठ्यक्रम लागू गरेको छ।
त्यो स्थानीय पाठ्यक्रममा के हो त राख्ने? यस्तै चिज राख्नुपर्ने हो नि तपाईँले। अनि यो चिज राखेपछि अनि बच्चाले जान्दछ, ओहो कोहलपुरमा बस्ने मान्छेहरूले मनाउने सबै जात जातिका मान्छेले मनाउने चाडपर्वको बारेमा कोहलपुरका छोराछोरीलाई पढाउन सक्यौँ भने अनि उनीहरूले जान्दथे। त्यो करिकुलम बनाउने मान्छेहरूले यति कुरा बुझ्नु पर्यो। त्यो ल बनाएनन्, उनीहरूले त बनाएनन्, बाबुआमासँग त अटोमेटिक करिकुलम छ नि, उसको दिमाग करिकुलमको घर हो नि, खै त हामीले पनि सिकाएन। अब अनि यङ जेनेरेसनले कसरी थाहा पाउने? यङ जेनेरेसन कसरी यो पर्वप्रति सम्मान, श्रद्धा, भक्ति र लगाव कसरी राख्ने त उसले? भनेको हामी नै दोषी छौँ, आमा बाबु दोषी छौँ, हाम्रो समाज दोषी छ, हाम्रो पाठ्यक्रम दोषी छ, अनि हामीले कसरी सिक्ने? मलाई चाहिँ त्यस्तो लाग्छ।
यो पर्वहरूको अब यो समाजलाई चाहिँ कतिको आवश्यक पर्छ या महत्त्व के छ अलिकति दर्शाइदिनु न।
छ नि पर्वहरूको निर्माण किन भयो होला? तपाईँ कल्पना गर्नुहोस्। तपाईँले वर्षभरि थुप्रै खालका पर्व मनाउनुहुन्छ नि, होइन? किन पर्व मनाइन्छ त? कतिपय पर्व धार्मिक पर्वहरू छन्। तपाईँले हामीले मनाउने पर्वहरू कतिपय धर्म र धार्मिक आस्थासँग जोडिएका छन्, कतिपय पर्वहरू उत्सवसँग जोडिएका छन्, रमाइलो गर्ने, होइन, इन्जोय गर्ने। कतिपय पर्वहरू परम्परालाई धान्ने पर्वहरू छन्। हामीले प्राचीन कालदेखि नै त्यो चलन चल्तीमा आएका पर्वहरू छन्, होइन? त्यसैले अब हामीले परम्परालाई जगेर्ना गर्न पनि पर्व मनाउनु परेको छ, हाम्रो धर्म र संस्कृतिलाई बचाउन पनि पर्व मनाउनु परेको छ, हामीले आफ्नो संस्कारलाई बचाउन पनि पर्व मनाउनु परेको छ। विभिन्न प्रकारका पर्वहरू छन् नि। त्यसैले म के भन्छु भने बाआमाले छोराछोरीलाई यो धार्मिक पर्व हो, यो सांस्कृतिक पर्व हो, यो परम्परागत पर्व हो, यो पर्वको महत्त्व किन छ, किन मनाइन्छ यो पर्व भनेर सिकाउनु जरुरी छ। जबसम्म बाआमाले सिकाउनु हुँदैन, जबसम्म स्थानीय पाठ्यक्रमले बच्चालाई सिकाउँदैन, हामीले अब मलाई लाग्छ अबको 10 वर्षपछि हामी यस्तै तरिकाले इग्नोर हुँदै गयौँ भने हामी पर्व के हो, संस्कार के हो, व्यवहार के हो, चाडपर्व के हो
भुल्छौँ।
भुल्छौँ, सकिन्छौँ। यो चिज नआउला भन्न सकिन्न यदि हामी करेक्सन भएनौँ भने। अझै समय छ करेक्सन हुने, अझै समय छ।
अब यो पर्वहरू आफैमा एकदमै राम्रो कुरा पनि हो। पर्व मनाउने, हामी सबै पर्व मनाउँछौँ। अझ नेपालीहरूमा त झनै धेरै पर्वहरू छन्। नेपाली समुदायमा मनाउने पर्वहरू भनौँ न फरक फरक संस्कृतिहरू बोकेको पर्वहरू छ। कुनै चाहिँ अब परम्परागतदेखि चल्दै आएको संस्कृति भन्ने गरेका छौँ, त्यो संस्कृतिले कतिपय हाम्रो समाजमा विकृतिहरू पनि ल्याएको छ। यो कुरालाई चाहिँ कसरी हेर्ने? संस्कृतिलाई कुन रूपमा हेर्न सकिन्छ? हामीले कुन संस्कृति राम्रो, कुन संस्कृति राम्रो होइन भन्ने कुरालाई त्यो परिवर्तन पनि कसरी गर्न सकिन्छ?
अब हेर्नुहोस्, नेपाली समाजको यो कल्चर चेन्ज भन्छु मैले यसलाई, संस्कृति परिवर्तनको कुरा। नेपाली समाजले आज सिकेका परिवर्तनहरू, सांस्कृतिक परिवर्तनहरू कहाँबाट सिक्यो? हामी त्यो विषयमा अध्ययन चिन्तन गर्नुपर्छ। तपाईँले अहिले सुरुवाल कुर्ता लगाएको देख्नुहुन्छ नि, नेपाली बहिनीहरूले, दिदीहरूले सुरुवाल कुर्ता लगाउनुहुन्छ होइन? यो कहाँबाट आयो?
यो भारतीय पन्जाबी संस्कृति हो। नेपाली समाजमा सुरुवाल कुर्ता लगाउने संस्कृति छैन, छैन। तपाईँ पोसाकको कुरा गर्नुहोस्, खानपानको कुरा गर्नुहोस्, संस्कृति भनेको त हामीभित्र रहेका चिजहरू हुन् नि त, होइन र? हामीले दैनिक जीवनमै हेर्न सक्छौँ, हामीले लगाउने कपडा, हामीले खाने खाना, हामीले बोल्ने भाषा, धेरै चिज आयातित छन्, चिटिङ छ, छ कि छैन? छ नि। जब हामी अरूको चिटिङ गर्छौँ अनि हामी त्यो हामीले बोल्ने भाषा, हामीले लगाउने कपडा, हामीले खाने खाना, जति पनि हामीले एब्जर्ब गर्छौँ नि चिजहरू, अनि हामीलाई के गरिदिन्छ त्यसले? रूपान्तरण गर्छ। गर्छ कि गर्दैन?
गर्छ।
जब तपाईँले नेपाली पहिचानको चिज यो भित्र राख्नुहुन्छ नि, त्यसले नेपालीपन दिन्छ, हो कि होइन? यो भित्र तपाईँले जे चिज एब्जर्ब गर्नुहुन्छ नि, त्यसले त्यही पहिचान दिने होला नि, होइन? त्यसैले सबभन्दा महत्त्वपूर्ण कुरा त के हो भने तपाईँले के चिज लिँदै हुनुहुन्छ,
त्यो कुरा महत्त्व,
तपाईँले मोबाइलमा के चिज हेर्नुहुन्छ, त्यसले माइन्डसेट गराउँछ, हो कि होइन? तपाईँ बिहानै उठेर लडाइँ झगडा यो बिग्रिन लागेको कुरा, बर्बादीको कुरा हेर्नुभयो भने दिमागमा के सेट हुन्छ? तपाईँ बिहानै उठेर भगवानको भजन सुन्नुभयो भने दिमागमा के सेट हुन्छ? त्यसैले तपाईँले लिने सम्पूर्ण चिजहरूले दिइराखेको छ।
आफ्नो आफ्नो पहिचान।
यस, अब अहिले हामीले के लिइराखेका छौँ त? अहिले मान्छे धेरै बिरामी किन हुन्छ? खानपान। तपाईँको खानपानमा शुद्धता छैन है। खानपानमा शुद्धता नभए के भयो? बिरामी दिनुभयो अब तपाईँले, हो। अनि यो लुगा कपडा जुन पहिरन छ नि, हामीले लगाउने वेशभूषा छ नि, त्यो वेशभूषाको रिफ्लेक्ट के हुन्छ? कल्पना गर्नुहोस्। तपाईँ वेशभूषाले के रिफ्लेक्ट गरिरहेको छ? कसैले राम्रो वेशभूषा, सुसंस्कृत वेशभूषा लगाइरहेको छ, कसैले एकदमै त्यो अलि अतिरञ्जित भन्छु मैले यसलाई, अतिरञ्जित वेशभूषा लगाएको छ। आज समाजमा बलात्कार किन हुन्छ? समाजमा तपाईँको यो ऊ किन हुन्छ?
हिंसा।
हिंसा किन हुन्छ? होइन? भनेको केही न केही चिज रिफ्लेक्ट गरेर हुने कुरा हो नि त यो त, होइन? हो। त्यसैले अहिले तपाईँ डान्स बारहरू चलिरहेको छ, यो मसाज सेन्टरहरू चलिराखेको छ, यसले के चिज दिन्छ? के चिज दिन्छ होला यसले? विकृति दिन्छ नि, दिन्छ कि दिँदैन? तपाईँले जे चिज लिनुहुन्छ रिफ्लेक्ट त त्यही चिज हुने होला नि। हो, नेपाली समाज आज यसरी गन्नुहुन्छ भने 10वटा औँला छन्, 10वटा औँलामा हुनसक्छ एउटा दुईटा औँला राम्रै होलान्, तर 8वटा औँला राम्रा छैनन्। It means तपाईँले लिने 10 मध्ये 8 चिज खराब छन्। अनि तपाईँले कसरी राम्रो दिने त अब? जब तपाईँले बेलुका बेसरी माछा मासु खानुभयो भने तपाईँको पेट भोलिपल्ट के हुन्छ? खराब हुन्छ। हुन्छ कि हुँदैन? त्यसैले तपाईँले लिने 10 चिजहरू खराबै खराब छन्, 8 चिज खराबै खराब छन् भने तपाईँले के दिने त अब? खराब दिने।
खराब है।
यस, अहिले नेपाली समाजको समस्या चाहिँ त्यो भन्ने लाग्छ मलाई।
अब यो समस्यालाई चाहिँ हटाउनलाई के गर्नु पर्ला जस्तो लाग्छ? राज्यबाट केही गर्नुपर्छ कि अब हाम्रो शिक्षा नीतिलाई नै चेन्ज गर्नुपर्छ कि जनचेतना फैलाउनुपर्छ, के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
धेरै गर्नुपर्छ। पहिलो कुरो त तपाईँ अघि नै पनि हामीले चर्चा गऱ्यौँ, मर्निङ सो the days भन्छ नि, बिहानको कुराले दिउँसोलाई रिफ्लेक्ट गरिरहेको हुन्छ। तपाईँ जन्मने बित्तिकै, जन्मनु अघिदेखि नै होइन, बच्चालाई संस्कार दिनुहोस्। जन्मिसकेपछि पनि बच्चालाई समय र संस्कार दिनुहोस्, सिकाउनुहोस्। मैले अघि नै भनिसकेँ, संसारको सबभन्दा ठुलो गुरु र गुरुआमा बाबुआमा हुन्। बाबुआमाले राम्रो सिकाए भने त्यो बच्चा के हुन्छ? राम्रो हुन्छ, राम्रो हुन्छ, राम्रो नै होइन, राम्रो हुन्छ, 100% छ है।
राम्रो नै हुन्छ। अह अह।
अब बाबुआमाले, आजका बाबुआमालाई समय छैन।
आजका बाबुआमासँग संस्कार छैन, बाबुआमासँग संस्कार छैन, अनि छोराछोरीलाई कसरी संस्कार र व्यवहार दिन्छन् तिनले? तपाईँसँग नभएको चिज तपाईँले दिन सक्नुहुन्छ? सक्नु हुँदैन नि। हो, बाबुआमासँग समय छैन, समय दिन सक्नु हुँदैन। बाबुआमासँग संस्कार छैन, संस्कार दिन सक्नु हुँदैन। बाबुआमा बेलुका भएपछि झगडा गर्नुहुन्छ, बच्चाले के सिक्ने? सिकाएको त होइन त्यो, बच्चाले देखेर पनि सिक्छ, सुनेर पनि सिक्छ।
देखेर।
बाबुआमा बेलुका भएपछि अब लमलेट खानपानमा बस्नुहुन्छ, बच्चाले के सिक्छ? बाबुआमाले फोनमा कुरा गरेको बच्चाले सुनिरहेको छ, बच्चाले के सिक्छ? भन्नुहुन्छ मैले त सिकाएकै छैन यसलाई। बच्चाले सुनेर सिक्यो, बच्चाले देखेर सिक्यो, तपाईँले सिकाउनु पर्दैन।
देखेर सिक्यो।
अनि त्यो बच्चा कस्तो हुन्छ होला? त्यो बच्चालाई अब कसरी सुधार्न सक्नुहुन्छ? तपाईँले सक्नु हुँदैन, सक्नु हुँदैन। त्यसैले आजका बाबुआमा नै यो समाज निर्माणका आधार हुन्। बाबुआमाले तपाईँको छोराछोरीलाई संस्कार दिए, सभ्यता दिए, सुसंस्कृत बनाए भने पढाइ त सेकेन्डरी कुरा हो, मैले अघि नै भनिसकेँ, पढिहाल्छ, केही फरक पर्दैन। पढेन भने पनि फरक पर्दैन कि। एउटा बालक जसले पढ्न सकेन भने पनि फरक पर्दैन, संस्कारी, सुसंस्कृत, नैतिक बच्चा छ भने पढेन भने पनि आनन्दसँग आफ्नो जीविकोपार्जन गर्न सक्छ, केही समस्या पर्दैन उसलाई, जीवनभर समस्या पर्दैन। तर त्यो बालक राम्रो पढेको छ, राम्रो पढेको हुन सक्छ, तर नैतिकता उसमा छैन, संस्कार छैन, इमान्दारिता छैन भने पढेर पनि काम लाग्दैन, त्यसले राम्रो जीवन सफल हुन सक्दैन। भनेको महत्त्वपूर्ण कुरा के रहेछ त? तपाईँले नेपाली समाजमा हेर्नु भएको छ नि, तपाईँको साथीभाइ सर्कलमा पनि हेर्नुभयो होला, राम्रो पढेको छ, राम्रो जागिर खाएको छ, तर परिवार सुखी छैन, विग्रह छ, कलह छ। कारण के थियो? उसँग हुनुपर्ने चिज छैन, पढाइ छ, जागिर छ, पैसा छ, जे हुनुपर्ने थियो त्यो छैन, अनि उसको जीवन सुखमय र शान्तिमय छैन। भनेको सबभन्दा महत्त्वपूर्ण कुरा के रहेछ त? बाबुआमा र उसले सिकाउने छोराछोरीलाई त्यो शिक्षा, त्यो नै सबभन्दा महत्त्वपूर्ण कुरा हो। हामी त्यसैमा चुकिरहेका छौँ कि अहिले।
अब समयअनुसार चल्नुपर्छ भन्ने पनि छ। अब विज्ञान प्रविधिको यो युगमा भनौँ न, समयअनुसार परिवर्तन पनि परिवर्तनशील बनाउनुपर्छ आफूलाई भनिन्छ। यो कुरालाई चाहिँ कतिको आधार मानेर आफू अगाडि बढ्ने?
तपाईँसँग भएको यो मोबाइल, यसको उपयोग, साइन्स हेज डबल रेस्पोन्सिबिलिटी। विज्ञानले जहिले पनि विनाश मात्रै गर्ने होइन नि। जापानको हिरोसिमा र नागासाकीमा बम खस्यो, जापान ध्वस्त भयो। त्यो बमको आविष्कार गर्ने मान्छेले त्यो जापान ध्वस्त गर्न बनाएको हो र? होइन नि, होइन नि। यो मोबाइल अथवा कुनै पनि चिजको कुरा हो, विज्ञानका आविष्कारहरू, मैले विज्ञानको कुरा उठाउनुभयो तपाईँले, विज्ञानले विनाश गर्न बनाएको होइन नि, यसको प्रयोग गलत तरिकाले भएर विनाश भएको। तपाईँ मोबाइलको कुरा गर्नुहोस्, मोबाइलमा यति धेरै सिक्न सक्ने चिज छ नि, यति धेरै आजको गुगलमा भनौँ, इन्टरनेटमा भनौँ, विज्ञानका आविष्कार, अहिलेका आविष्कार त यिनै यिनै त हुन् नि, होइन? तपाईँ एक घन्टामा काठमाडौँ पुग्न सक्नुहुन्छ, विज्ञानको आविष्कार हो। क्र्यास भएर त्यो पोखराको त्यो लेकमा सकिन पनि सक्नुहुन्छ। सकिनको लागि यो प्लेन क्र्यास बनाउनको लागि बनाएको त होइन नि, तपाईँलाई छिटो पुग्नका लागि मात्रै बनाएको हो। कहिलेकाहीँ फेल खान्छ विज्ञान, त्यो स्वाभाविक कुरा हो। यो मोबाइल तपाईँलाई एक्स्ट्रा अर्डिनरी तपाईँको क्षमता विकास गर्नको लागि बनाएको हो नि त। र तपाईँलाई एउटा मान्छेले, चारवटा मान्छेले गर्ने काम एउटै मान्छेले गरोस् भनेर बनाएको हो नि त, फास्ट बनाएको हो नि त। तर यही मोबाइलले नेपाली समाजलाई कति विकृत रूप दिएको छ, हेर्नु भएको छ, हेर्नु भएको छ नि। त्यो विकृत रूप दियोस् भनेर मोबाइल बनाएको हो र विज्ञानले बनाएको हो र? होइन। विज्ञानलाई हामीले कसरी प्रयोग गर्ने यो हामीमाथि निर्भर गर्छ। यही चिजबाट मान्छेले आज करोडौँ पैसा कमाएको छ, आफ्नो योग्यता बढाएको छ, क्षमता बढाएको छ, र यही चिजबाट मान्छे बर्बाद भएको छ। तपाईँ कसरी प्रयोग गर्नुहुन्छ विज्ञानलाई, it's depend of you.
त्यसमा निर्भर गर्छ।
फेरि पनि हामी संस्कृतितिर जाउँ। यो नेपाली संस्कृतिहरू हेर्दाखेरि एकदमै राम्रो छ, सुन्दर छ। संस्कृति भन्दाखेरि हामी आफैमा एउटा पहिचान बोकेको कुरा पनि हो। यो संस्कृतिको मौलिकपन चाहिँ हराउँदै गइरहेको छ अहिले चाहिँ। अब कतिपय भनौँ न अब हाम्रो सांस्कृतिक नाचगानहरू त्यो हराउँदै गइरहेको छ, मनाउने पर्वको शैलीहरू परिवर्तन भइरहेको छ, कतिपय संस्कृतिहरू हाम्रो ओझेलमा पनि परिरहेका छन्। यसलाई बचाउन, आफ्नो पहिचानलाई बचाउन राज्यबाट के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई?
राज्यबाट होइन, राज्यले त गर्दैन।
के पनि गर्नु?
राज्य भनेको केही पनि होइन, तपाईँबाट गर्नुपर्छ, मबाट गर्नुपर्छ। संस्कृतिको रक्षा गर्ने हो भने तपाईँबाट सुरुवात हुनुपर्छ र मबाट सुरुवात हुनुपर्छ। अनि तपाईँको परिवारका अन्य सदस्य सुरु हुन्छ, अनि समाज सुरु हुन्छ, अनि गाउँ सुरु हुन्छ, अनि नगर सुरु हुन्छ, अनि जिल्ला सुरु हुन्छ, त्यसपछि बल्ल देशले गर्छ। फरक यही चिज छ। राज्यले गरिदियोस्। रामनवमी पर्वलाई सांस्कृतिक पर्व बनाउन राज्यको के भूमिका हुन सक्छ? बिदा गरिदिएको छ, मनाउनुहोस् न। मनाउने त तपाईँले होला नि, मैले होला नि। संस्कृतिको जगेरा गर्न त व्यक्तिले होला। हामी व्यक्तिगत रूपमा आजको मान्छे भौतिकवादमा बढी चिन्तन गर्यो कि समस्या त्यहाँ छ। तपाईँलाई क्यालकुलेटर चलाएर पैसा कति आउँछ, मलाई के बेनिफिट हुन्छ, आजका मान्छेको चिन्तन नै यो छ। अनि मैले कति पैसा खर्च गर्न सक्छु यो महिनामा भनेको यो सब भौतिकवादसँग सम्बन्धित कुरा हुन् नि। यसले शान्ति कम दिन्छ, चिन्ता धेरै दिन्छ। तपाईँले आज रामनवमी पर्व कसरी मनाउने होला बिहानदेखि सोच्नुभयो? सोच्नु भएको छैन, छैन नि। अनि कसरी संस्कृतिको जगेर्ना हुन्छ? तपाईँले सोच्नुभयो भने तपाईँका बाआमाले सोच्न लगाउनुहुन्छ, तपाईँको हुनसक्छ भाइ बहिनीलाई सोच्न लगाउन सक्नुहुन्छ, तपाईँको छोराछोरीलाई यो यसरी मनाउनुपर्छ, यसो गर्नुपर्छ, हामीले यसो गर्नुपर्छ भनेर व्यक्ति व्यक्तिबाट जब गरिँदैन नि, अलिकति जानेका मान्छेले, नजानेका मान्छेलाई त हामी सिकाउँछौँ नि, जानेका मान्छेहरूले पनि हामी भौतिकवादलाई नै चिन्तन मनन गर्छौँ। अल टाइम्स धेरै समय भौतिक चिन्तनमा हामीले बिताउँछौँ, थोरै कहिलेकाहीँ हामी सांस्कृतिक चिन्तनमा समय दिन्छौँ। तपाईँ नढाँटी भन्नुहोस्, तपाईँले भौतिक चिन्तन कति पर्सेन्टेज र सांस्कृतिक धार्मिक चिन्तन कति पर्सेन्टमा गर्नुहुन्छ? पर्सेन्टमा भन्नु पर्यो भने कति पर्सेन्ट गर्नुहुन्छ भन्नुहोस् त?
एकदमै कम हुन्छ।
अनि कसरी रक्षा हुन्छ त? अब तपाईँ जतिको जान्ने पत्रकार साथीले सिकाउनु पर्ने मान्छेले तपाईँ एकदमै कम पर्सेन्टमा भौतिक र सांस्कृतिक चिन्तन गर्नुहुन्छ, धार्मिक चिन्तन गर्नुहुन्छ, सबभन्दा धेरै भौतिक चिन्तन गर्नुहुन्छ भने अनि कसरी रक्षा हुन्छ त? अब हुँदैन। त्यसैले नेपाली समाजको यो परम्परागत चाडपर्व मूल्य मान्यता व्यक्तिबाट सुरु गर्नुपर्छ, तपाईँ हामीबाट सुरु गर्नुपर्छ र हामीले सुरु गरेर एक एक जोड्दै अनि चिन्तन गर्नुपर्छ। तपाईँले हरेक दिन यही कुरा भन्नुहोस्, तपाईँ कति धार्मिक सांस्कृतिक परम्परावादी चिन्तन गर्नुहुन्छ र कति भौतिक चिन्तन गर्नुहुन्छ। यसैले रिजल्ट दिने हो नि त। तपाईँले जस्तो सोच्यो रिजल्ट त त्यही आउने हो नि त, होइन र? सोच्दै सोच्नु भएन भने अनि रिजल्ट के आउँछ त? रिजल्ट बिग्रिन्छ। यो कुरामा पनि यही नियम लागु हुन्छ कि
एकदमै राम्रो कुरा गर्नुभयो। अब यो भनौँ न देशलाई समृद्ध बनाउन संस्कृतिको आवश्यक पनि छ। यो कुरालाई चाहिँ कसरी पुष्टि हुन्छ?
यो कुरा चाहिँ यो कुराको डिपेन्ड पनि तपाईँ हामीमै छ कि
हामीले नै बनाउने हो।
हामीले बनाउने कसरी बनाउने हो? अब देश बनाउने कुरा चाहिँ तपाईँ हाम्रो हातमा महत्त्वपूर्ण अधिकार छ। के छ? तपाईँले भोट दिनुहुन्छ नि, भोट दिनुहुन्छ नि। अब कसलाई भोट दिनुहुन्छ त तपाईँले? एक छाक मासु खाएको भरमा भोट दिनुहुन्छ कि बेलुका दारू खाएको भरमा भोट दिनुहुन्छ कि या मेरो नातेदारको भरमा भोट दिनुहुन्छ कि या मेरो पार्टी, म त लामो समय पार्टीमा काम गरेको नाताले भोट दिनुहुन्छ कि? दिनुहुन्छ। 5 वर्षमा एकचोटि भोट दिनुहुन्छ। अब त्यो मान्छे जसले देशको सांस्कृतिक चिन्तनलाई बचाओस्, देशको परम्परालाई बचाओस्, हाम्रा सांस्कृतिक मूल्य र मान्यताहरूलाई बचाओस्, भौतिक विकास गरोस्। अनि त्यो मान्छेलाई भोट दिनु भएन भने रिजल्ट के आउँछ? अहिले जे आइरहेछ त्यही आउँछ,
शून्य।
शून्य आउँछ। भनेको दोषी को रहेछ त? हामी रहेछौँ।
हामी।
तपाईँ र म नै दोषी हो कि फेरि पनि? भनेको आम नागरिक नै दोषी हो। तपाईँले भौतिक विकास पनि गर्ने, आध्यात्मिक र सांस्कृतिक विकास पनि गर्ने त्यो मान्छे छान्न पर्यो नि, खोइ छानेको? अनि मान्छे चाहिँ गलत छान्ने, विकास भएन, सांस्कृतिक विकास भएन, भौतिक विकास भएन भनेर भन्ने दोषी त तपाईँ हामी होइन त। अनि त्यसैले जबसम्म योग्य सबै कुराको समग्र विकास गर्ने मान्छेलाई तपाईँले भोट दिनुहुन्न नि, यस्तै रिजल्ट हुन्छ, फेरि भइरहन्छ। यो देशको विकास गर्ने एउटा मात्रै आधार यति हो, अरू कुनै आधार छैन। राम्रो मान्छेलाई जनप्रतिनिधि बनाउनुहोस्। राम्रोलाई बनायो भने त्यसले के दिन्छ? राम्रो दिन्छ। अब करप्टेड मान्छेलाई, भ्रष्टाचार गर्ने मान्छेलाई बनाउनुहुन्छ त भ्रष्टाचार गर्छ त, के फरक पर्छ? किनकि तपाईँले बनाउनु भयो त्यसैलाई, होइन? बेविचारी मान्छेलाई तपाईँ नेता बनाउनुहुन्छ त बेविचार गर्छ। दोष कसको भयो? त्यसको भयो र तपाईँको दोष भयो नि, मेरो दोष भयो नि। त्यसैले यो देशको समग्र विकास गर्नका लागि, सांस्कृतिक, भौतिक, आध्यात्मिक सारा चिजको विकास गर्नका लागि त्यो सोच भएको मान्छेलाई भोट दिनु पर्यो। अनि मात्रै गाउँको विकास हुन्छ, नगरको विकास हुन्छ, जिल्लाको विकास हुन्छ, प्रदेशको विकास हुन्छ र देशको विकास हुन्छ। सबै ठाउँमा त त्यस्ता मान्छे पठाउनु पर्यो नि त हामीले, एउटा मात्रै पठाएर हुँदैन फेरि। तपाईँ वडामा, तपाईँ नगरमा, गाउँमा, तपाईँ जिल्लामा, प्रदेशमा र केन्द्रमा 4-5 ठाउँ भोट हाल्नुहुन्छ नि, हाल्नु भएको छैन? यस हो, त्यो पाँचै ठाउँमा हाल्ने भोट के हुनु पर्यो? त्यस्ता मान्छेलाई जिताउनु पर्यो। अनि समग्र देश चुरुक्क उठ्छ, यो मेरो विश्वास हो।
एकदमै राम्रो कुरा गर्नुभयो। यो हामी अलिकति कुरा गरौँ, संस्कार, संस्कृति र सभ्यतामा के फरक छ, अनि त्यसपछि धर्म, संस्कृति, संस्कार कसरी जोडिएको छ?
तपाईँ जब जान्ने हुनुभयो नि, मैले हरेक कुरा आफूबाटै जोड्छु, तपाईँ र मबाटै जोड्छु कि संसारको थ्योरीसँग जोड्दैन। तपाईँ एकचोटि फ्ल्यासब्याक गर्नुहोस्, आफ्नो जीवनलाई ऊ त्यहाँ पर लैजानुहोस्। जति बेला तपाईँले बुझ्न थाल्नुभयो, सुन्न थाल्नुभयो, होइन, कसैले कुरा सिकाएको कुरा जान्न थाल्नुभयो, होइन, त्यही चिज तपाईँसँग आज छ। तपाईँ 5 वर्षदेखि 10 वर्षको बिचमा तपाईँको फ्यामिलीले तपाईँलाई जे कुरा सिकायो नि, तपाईँसँग छ कि छैन आज त्यो चिज? छ।
छ।
त्यो हट्दैन त्यो चिज। 10 वर्षदेखि 20 वर्षसम्म तपाईँले जे सिक्नुभयो नि, त्यो चिज तपाईँसँग छ। अब भन्नुहोस्, यदि तपाईँको फ्यामिलीले 5 वर्ष जान्ने भनेको 5 वर्षदेखि अलिअलि केही कुरा जान्न थालिन्छ, होइन? 5 वर्षदेखि 10 वर्षसम्म तपाईँको फ्यामिलीले तपाईँलाई संस्कार सिकायो भने तपाईँ संस्कारी हुनुहुन्छ, तपाईँलाई नैतिकता सिकायो भने तपाईँ नैतिकवान हुनुहुन्छ, तपाईँलाई चरित्र सिकायो भने चरित्रवान हुनुहुन्छ। भनेको यावत चिज सिकाउने समय हुन्छ। कुनै 5 वर्षमा सिकिन्छ, कुनै 7 वर्षमा सिकिन्छ, कुनै 10 वर्षमा सिक्नुभयो, कुनै 13 वर्षमा सिक्नुभयो, कुनै 15 वर्षमा सिक्नुभयो, कुनै 20 वर्षमा सिक्नुभयो र 20 वर्षसम्म सिक्नुपर्ने कुरा धेरै जानिसकिन्छ, होइन? त सोसाइटीले हामीलाई के सिकायो? त्यो हो संस्कार। त्यही हो संस्कार। कुनै मान्छे संस्कारी देख्नुहुन्न नि, कारण के छ? त्यो सिकेन, त्यसले सिकाइएन त्यसलाई। तपाईँले जे सिक्नुभयो त्यो हो संस्कार। यो सर्टिफिकेटको कुरा छोडिदिनुहोस्, अलग पाटो हो यो। तपाईँले जे नैतिक सिक्नुभयो त्यो नैतिकता हो, होइन? अब तपाईँले प्रयोग कसरी गर्नुहुन्छ? सिक्न त तपाईँले सोसाइटीबाट सिक्नुभयो, शिक्षकबाट सिक्नुभयो, परिवारबाट सिक्नुभयो, साथीबाट सिक्नुभयो। 5 वर्षदेखि 20 वर्षको बिचमा धेरै मान्छेसँग सङ्गत गर्नुभयो, होइन? लर्निङ फेज हो नि त यो त। धेरै समाजका धेरै मान्छेसँग तपाईँ उसँग इन्टरेक्सन गर्नुभयो र त्यही चिज सिक्नुभयो तपाईँले। अब सिकेको चिज तपाईँले कसरी दिनुहुन्छ?
निर्माण त्यहाँ हुन्छ। सभ्यताको निर्माण त त्यसरी हुने होला नि त, होइन? तपाईँले राम्रो सिक्नु भएको रहेछ भने राम्रो दिनुहुन्छ, तपाईँले गलत सिक्नु भएको रहेछ भने गलत दिनुहुन्छ। अब समाजमा रिफ्लेक्ट त्यही कुराले गर्ने होला नि। जे कुरा तपाईँ 5 वर्षदेखि या 4 वर्षदेखि 20 वर्षको बिचमा मैले सिकेँ, तपाईँले सिक्नुभयो, आज मैले त्यही चिज दिइरहेको छु, तपाईँले पनि त्यही चिज दिने प्रयास गर्दै हुनुहुन्छ। अब त्यो चिज नयाँ जेनेरेसनले के गरिरहेको छ? एब्जर्ब गरिराखेको छ। अब तपाईँले कल्पना गर्नुहोस्, नयाँ जेनेरेसन कस्तो छ त भनेको अलि धमिलो धमिलो देखिराख्नु भएको छ, होइन? अलि धमिलो धमिलो यस्तै पर्दा जस्तो देखिरहेछ नयाँ जेनेरेसन। किन? किनभने तपाईँले र मैले सिकेको चिज फेयर थिएन, 100% फेयर छैन। अनि 100% फेयर नभएको चिज हामीले दिइराखेको चिज के हुन्छ त? फेरि अझै तल झर्छ, 50% हुन्छ। तपाईँ हामीले 70% लिन सक्यौँ भने अब आउने जेनेरेसनले 50 मात्रै लिन्छ। अनि बिस्तारै डिक्लाइन भइरहेको छ। हाम्रो संस्कृति, हाम्रो सभ्यता, हाम्रो परम्परा, हाम्रा रीतिरिवाज यसरी खस्किँदै गइरहेका छन्, बुझ्नुभयो? त्यसैले सभ्यता, संस्कृति, समाजको कस्तो गहिरो सम्बन्ध छ नि। तपाईँले भन्दाखेरि अरू कसैको बच्चा बिग्रेको देख्नुभयो भने त्यसलाई दोष दिनुहुन्छ नि, होइन? त्यो दोषी होइन, दोषी त तपाईँ हामी हो। हामीले के सिक्यौँ, हामीले के सिकाउँदैछौँ, के सिक्दैछन्, के सोसाइटीमा दिँदैछन्, यो सबै चिज चाहिँ तपाईँ हामीमा डिपेन्ड गर्ने कुरा हो।
हामी कार्यक्रमको अन्त्यतिर छौँ। अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ र संस्कृतिप्रति हाम्रो दायित्व के छ, यो कुरा भन्नुहोस् र हामी कार्यक्रमबाट छुट्टिनेछौँ।
यस, ओके। तपाईँ राम्रो सिक्नुहोस्, राम्रो सिकाउनुहोस्। तपाईँ सिक्ने ठाउँमा हुनुहुन्छ, राम्रो सिक्न प्रयास गर्नुहोस्। तपाईँ सिकाउने ठाउँमा हुनुहुन्छ, राम्रो सिकाउनुहोस्, सभ्यता सिकाउनुहोस्, संस्कार सिकाउनुहोस्, रीति सिकाउनुहोस्, थिति सिकाउनुहोस्, मान्छेलाई राम्रो बनाउनुहोस्, खानपान सिकाउनुहोस्, चरित्र सिकाउनुहोस्। जहाँ सिकाउने ठाउँमा हुनुहुन्छ तपाईँ भने मान्छेलाई राम्रो बनाउनुहोस्। हो, सिक्ने ठाउँमा हुनुहुन्छ तपाईँ, अब राम्रो सिक्ने प्रयास गर्नुहोस्। यदि तपाईँको फ्यामिलीले राम्रो सिकाउने वातावरण बन्दैन भने अरूसँग सिक्ने प्रयास गर्नुहोस्। हुनसक्छ तपाईँको फ्यामिलीले भने जस्तो सिकाउन नसक्छ, नसक्ने या नचाहेर हो या चाहेर पनि नगरेको हो भने तपाईँले अन्यत्र कतैबाट पनि राम्रा कुराहरू एब्जर्ब गर्नुहोस्। सक्षम मान्छे बन्न प्रयास गर्नुहोस्, जो बन्दै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ, सफल मान्छे बन्ने प्रयास गर्नुहोस्। नेपाली समाजलाई मैले दिने शुभकामना यति नै हो।
हवस् त, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफ्नो अमूल्य समय व्यस्तताको बावजुद पनि हामीलाई यो बिहानी समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आगामी दिनको लागि यहाँलाई पनि एनटिभी कोहलपुरको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ।
धन्यवाद। मेरा कुराहरू नेपाल टेलिभिजन कोहलपुरले लिदियो, त्यसका लागि धेरै धेरै धन्यवाद।
हवस् त दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो संस्कृतिविद राजकुमार सुवेदी।
Thank you.
उहाँसँग हामी संस्कृतिको विषयमा रहेर विभिन्न कुराकानी गऱ्यौँ। हाम्रो कार्यक्रम कस्तो लाग्छ? भोलि फेरि पनि हामी एकजना अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्म म अन्जु चौधरी बिदा हुन्छु। नमस्कार।